प्रिय मित्र नमन, सत श्री अकाल, सलाम वालेकुम, जय मसीह, सम्पूर्ण सम्बोधनहरू तपाईलाई। कार्यक्रम in search of life Gorkha FM 93 मेगाहर्जको विशेष आध्यात्मिक जिज्ञासाको कार्यक्रम हो यो। मलाई प्रविधिमा साथ दिँदै घनश्याम र म हुँ स्वामी आनन्द विनोद। आज पनि यथासमयमा हामी उपस्थित भइसकेका छौँ। तपाईलाई थाहै छ, सर्वधर्म समन्वयको थलो हो यो। रेडियो जगतको रात्रिकालीन एकमात्र आध्यात्मिक जिज्ञासाको कार्यक्रम, कार्यक्रम इन सर्च अफ लाइफ। आज पनि सत्संग चर्चामै डुबौँ मित्र। आज चाहिँ अलिकति विरोधाभासी कुरो गरौँ जस्तो लाग्यो। मनुदेखि तुलसीदाससम्मका जति पनि विद्वान छन्, ऋषिहरू छन्, उनीहरूले गरेका कुराहरू र अलिकति नमिल्दा कुराहरू त्यसमा चर्चा गरौँ। सत्य तितो हुन्छ, पक्कै हो। सुधारात्मक कदम यसको लक्ष्य हुनुपर्दछ, न कि मात्रै खण्डन मण्डन निन्दा चर्चा कार्यक्रम इन सर्च अफ लाइफको लक्ष्य होइन मित्र। सुधार, बेटरमेन्ट यो कार्यक्रमको लक्ष्य हो। आजकल म पनि शास्त्रमा अलिअलि टाउको खपाउने गर्दछु। मनुस्मृति पढ्दैछु। पढ्दा मैले त्यसमा के पाएँ भने वर्ण व्यवस्था, छुवाछुत, स्त्रीको अपमान, ब्राह्मणको उच्चता। अचम्मै लाग्यो। मनु ऋषि हुन्, तर यस किसिमको पक्षपातपूर्ण अवधारणा किन राखे मैले बुझ्न सकिनँ। ग्रन्थ पढ्ने क्रममा मलाई कस्तो लाग्यो भने यस किसिमको ग्रन्थ पढ्दा मान्छेभित्र बोध र जागरण त होइन कि पण्डित्याइ चाहिँ खुब बढ्दछ, तर खासै सामाजिक सुधारका कुराहरू पाइँदैन यस किसिमका ग्रन्थहरूबाट। एक एक श्लोकलाई मैले अध्ययन मनन चिन्तन गरेँ र मलाई के लाग्यो भने मनु, ऋषि मनु पूर्णतया जागेका व्यक्ति होइनन्, बुद्ध होइनन्, उनी नीति नियमका सर्जक हुन् पक्कै। हामीलाई उनले नैतिक व्यवस्थापन दिए, राम्रो कुरा। नैतिक व्यवस्थापन भनेको मलाई त लाग्छ राजनीतिकै एउटा अङ्ग हो। व्यक्तिको नीतिलाई नैतिकता भन्दछौँ, राज्यको नीतिलाई राजनीति भन्दछौँ। नैतिकता र राजनीति मलाई लाग्छ दुवै सतहका कुरा हुन्, सातही कुरा हुन्, परिधिका कुरा हुन्। तर धर्म चाहिँ आन्तरिक कुरो हो। भित्रको दियो बल्नुपर्छ मित्र, अनि मात्र त्यसबाट हामीलाई आन्तरिक प्रकाश मिल्न सक्छ, हाम्रो आन्तरिक क्रान्ति हुन सक्छ। नियम र शास्त्रको आधारमा आमूल क्रान्ति हुँदैन समाजमा।
मैले जुन क्रान्तिको कुरा गर्न खोजिरहेको छु यहाँ कार्यक्रम इन सर्च अफ लाइफमा, त्यो क्रान्ति आफूभित्रको जागरण हो। आफू जागेर परम अवस्थामा पुग्नु हो। बुद्ध, महामती, देवचन्द्र, कबीर, मोहम्मद यस्तै क्रान्तिका प्रतीक हुन्, जो फेरि दोहोरिएर हुन सक्दैनन्, जसको पुनरावृत्ति पुनरुक्ति हुन सक्दैन। र आध्यात्मिक क्रान्तिबाट नै मौलिक प्रतिभाको जन्म हुने गर्दछ। अहिले हामीले जुन नीति बुझेका छौं त्यो नीति त कस्तो लाग्छ भने नि, दृष्टिविहीन जो जन्मैदेखि छ उसले प्रकाशको कुरो गरेको जस्तो। जन्म दृष्टिविहीन जुन व्यक्ति हो उसले प्रकाशको सम्बन्धमा थुप्रै जानकारी संकलन गरेको हुन सक्छ, तर पनि उसले वास्तवमा प्रकाशको अनुभव गरेकै हुँदैन, प्रकाश देखेकै हुँदैन। जसले प्रकाश देखेकै छैन उसले जतिसुकै जानकारी थुप्र्याए पनि के काम? जानकारी नै जानकारीको पहाड बनाए पनि के फरक पर्छ? प्रकाशको सम्बन्धमा पटक्कै जानकारी नभए पनि के फरक पर्छ? प्रकाशलाई देख्ने हो भने प्रकाशको सम्बन्धमा सब थोक जानिन्छ मित्र। प्रकाशको भौतिक शास्त्र, प्रकाशको रसायन शास्त्र, गणित शास्त्र केही बुझ्नु आवश्यक छैन। प्रकाशको उज्यालोमा फूल देखियो, सप्तरङ्ग देखियो, इन्द्रधनुष देखियो, पुतलीको पखेटा देखियो, हरियाली देखियो, सेता हिम श्रृङ्खला, मानिसको मुहार, चन्द्रमा, तारा, सारा अस्तित्व ब्रह्माण्ड चराचर देखियो, सूर्योदय देखियो, सूर्यास्त देखियो। प्रकाशको अनन्त अनन्त खेल र लीला देखियो भने पुगेन र? त्योभन्दा बढी के चाहियो? किन चाहियो प्रकाश? विज्ञानको ज्ञान। देखे पुग्यो, देखे सकियो, नदेखे जतिसुकै ज्ञान आर्जन गरे पनि केही न केही। यही नै कुरो अध्यात्ममा पनि लागू हुन्छ मित्र। तर हामी नीतिको बारेमा, प्रेमको बारेमा जानकारी थुपार्नमा व्यस्त छौँ, अनुभूति सङ्कलनमा पटक्कै होइन। गरौँ प्रेम, खोलौँ आँखा, जगाउँ जीवनको किरण, सुतेको प्राणलाई पुकारौँ, अनि मात्र नीतिको जन्म हुन सक्छ, अनि मात्र प्रेम बग्न सक्छ हामीबाट। अब फेरि मनुकै कुरा गरौँ। मनुलाई पढ्दैछु म, र उनलाई पढ्दाखेरि मजाले आँखा खुलेको मान्छे जस्तो चाहिँ लागेन है मलाई। आँखा खुलेको मान्छेले मानिसलाई ब्राह्मण र शूद्रमा बाँड्नै सक्दैन। जातीय विभाजन भए पनि श्रम विभाजनको लागि हुनुपर्दछ, छुवाछुतको लागि होइन। आँखा खुलेको मान्छेको अगाडि सारा विभाजन समाप्त हुन्छ। न कोही कालो, न गोरो, न कोही ब्राह्मण, न शूद्र, न स्त्री, न पुरुष। आँखा खुलेको मान्छेको लागि सबै सम्म हुन्छ। एउटा प्रसङ्ग बुद्धको पालाको कुरो हो। केही विलासी युवकहरू थुप्रै रक्सीको बोतल र एउटा वेश्यालाई लिएर जंगलमा गए। पूर्णिमाको रात, आकाशमा टहटह चन्द्रमा, मजाले रक्सी खाए, बेहोस बेहोस अवस्थामा पुगे र त्यो वेश्यासँग अभद्र व्यवहार गर्न थाले, अर्धनग्न पारे उसलाई।
तर रक्सीको नशाले सबै युवक चुर्लुम्म डुबेका थिए। त्यही मौका पारेर नगरवधू भागिन्, राति नै भागिन्, अर्धनग्न अवस्थामा भागिन्। युवकहरू रातभरि बेहोसीको अवस्थामा जंगलमै निदाए। बिहानको चिसो शीतल पवनले युवकहरूको बिस्तारै बिस्तारै होस खुल्यो। पुरै होसमा आइसकेपछि उनीहरू त छक्क परे, दङ्ग परे। साथमा ल्याएको नगरवधू गायब भएछन्, भागिछन्। नगरवधूको खोजीमा मैले राम्रो शब्द दिन चाहे वेश्यालाई। नगरवधूको खोजीमा उनीहरू हिँडे, जंगलबाट बाहिर निस्के। बाटो एउटै थियो, त्यही बाटो निस्किँदै थिए। बाटोमा एउटा वृक्षमुनि एकजना सन्यासी ध्यानमा डुबिरहेका थिए। सन्यासी पनि साधारण थिएनन्। को थियो थाहा छ मित्र? खुद गौतम बुद्ध। मस्त, शान्त, निर्विकार, अनुदिग्ध। चल हंसा उस देश, यो देशबाट अर्कै देशमा गए झैँ। गिरा हमारा शून्य में अनहद में विश्राम। बुद्धको प्रतिमा देख्दा मलाई त बडो मजा लाग्छ प्रिय मित्र। बुद्ध जस्तै म पनि शान्त भएँ, अनुदिग्ध भएँ जस्तो लाग्छ। बुद्धले सब थोक पाए जस्तो लाग्छ र बुद्ध सँगसँगै मैले पनि पाएँ जस्तो लाग्छ। बुद्धको निकट सारा वातावरण मग मग थियो। बिहानीको ताजा हावा सरसर सरसर नाच्दै थियो। फूलहरू विभोर भएर आफ्नो सुगन्ध छर्दै थिए। पक्षीहरू आनन्दमग्न भएर चिरबिर चिरबिर आफ्नो गीत गाउँदै थिए। सारा वन प्रान्त सूर्योदयको प्रतीक्षामा मस्त थियो। अभिनन्दनमा उभिरहेका थिए। बन्दन बार सजाएर बसेका थिए सारा वन प्रान्त। उनीहरूले गएर ध्यानस्थ बुद्धलाई झकझकाए, बोलाए, हल्लाए। बुद्धले बिस्तारै होसपूर्वक आँखा खोल्नुभयो। उनीहरूले सोधे, तपाईँले यहाँबाट कुनै अर्धनग्न स्त्रीलाई भाग्दै गरेको देख्नुभयो? सुन्दर थिए, युवा थिए, यस्तो यस्तो थियो रूप रङ, अप्सरा झैँ थिए। उर्वशी मेनका पनि फिक्का पर्थे उसको सौन्दर्यका अगाडि। अत्यन्त राम्री थिए, देख्नुभयो। स्वर्णवदन, नागबेली कपाल, हरिणको जस्तो चाल, माछाको जस्तो आँखा देख्नुभयो। बुद्धले भने, बाबुहरू, कोही त गएको थियो पक्कै, यही बाटोबाट कोही गुज्रेको थियो, तर पुरुष थियो कि स्त्री थियो त्यो चाहिँ म भन्न सक्दिनँ। पहिल्यै भनेको भए सायद याद गर्थे होला, ध्यानपूर्वक हेर्थे होला, तर जबदेखि म भित्र वासना हरायो, कामना हरायो, चाहना हरायो, कुन स्त्री कुन पुरुष, को राम्रो को नराम्रो, सब हरायो। सब राम्रो लाग्छ बाबु मलाई त। क्षमा गर्नुहोस् बाबुहरू, कतातिर गयो त्यो व्यक्ति त्यो पनि भन्न सक्दिनँ, किनकि म त आफैभित्र डुबेर बसिरहेको थिएँ। थुप्रै मान्छे हिँड्छन् यो बाटो, कस कसको याद गरौँ। आफू त भित्री दिशाको यात्री, बाहिर को कुन दिशातिर जाँदैछन् यादै भएन। जान त गएको थियो कोही पक्कै। यो बाटो कहिले हात्ती हिँड्दछ, कहिले मृग हिँड्दछ, कहिले काहीँ त बाघ सिंह पनि हिँड्दछ। जङ्गल हो यो, को गयो यताबाट त्यो चाहिँ म भन्न सक्दिनँ। प्रिय मित्र, कति राम्रो प्रसङ्ग। चैतन्यको परम अवस्थामा पुगेका बुद्धहरूको लागि सबै सम्म हुन्छ। त्यसपछि अगाडि के भयो यो व्यावसायिक विश्रामपछि। स्वागत र अभिनन्दन। सानो व्यावसायिक विश्रामपछि कार्यक्रम in search of life Gorkha FM 93 मेगाहर्जको विशेष आध्यात्मिक प्रस्तुति। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै घनश्याम। कस्तो राम्रो प्रसङ्ग। उनी भन्दै थिए विश्राम अगाडि, यो बाटो कहिले हात्ती हिँड्छ, कहिले मृग हिँड्छ, कहिले काहीँ बाघ र सिंह पनि हिँड्छ। जङ्गल हो यो, को गयो यताबाट को गएन त्यो चाहिँ म भन्न सक्दिनँ। यसलाई भनिन्छ बुद्धत्वको अवस्था, जहाँ स्त्री पुरुषको भेद कति पनि रहेन। बुद्धत्वको त्यो परम अवस्थामा कुनै तनाव, कुनै भविष्यको चिन्ता केही बाँकी रहँदैन। वर्तमानमा मस्त रहन्छ बुद्ध पुरुषहरू। तर मनुलाई पढ्दा मनुमा यो भेद देखेँ मैले, भेद दृष्टि भन्छ नि, त्यसकारण मनुलाई बुद्ध पुरुष मान्न मन लागेन, परम अवस्थाको व्यक्ति भन्न मन लागेन। कतै उनी भन्दछन् स्त्री नर्कको द्वार हो। यस्तो भनाइ पनि कुनै बुद्ध पुरुषको हुन सक्छ? यो त पुरुषको दम्भ हो, पुरुषको अहंकार हो। स्त्रीको बारेमा चर्चा गर्दा मनु जस्ता व्यक्तित्व भन्दछन् स्त्रीभित्र त हड्डी, मासु, रगत, पिप, फोहोरले भरिएको हुन्छ। यो भनाइ सुन्दा मलाई यस्तो लाग्छ मानौ आफूभित्र चाहिँ सुन, चाँदी, हिरा, मोती भरिएको जस्तो, सुगन्धै सुगन्धको खोलो बगे जस्तो अचम्म लाग्छ। भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते जस्ता कविताहरू सुन्दा, महात्माहरूको प्रवचन सुन्दा स्त्री शरीरको यति नराम्रोसँग निन्दा गरिन्छ कि बिर्सन्छन् कि खुद आफू चाहिँ स्त्रीबाट पैदा भएको भन्ने कुरा भुसुकै बिर्सिन्छ। स्त्री र पुरुष दुवैको शरीर उस्तै हो, मलाई लाग्छ पञ्चतत्वले बनेको हो। यो मेरो धारणा र सत्य पनि हो। स्त्रीको निन्दा र अपमान जुन हाम्रो परापूर्व कालदेखि चल्दै आएको छ त्यो गलत हो। त्यो आध्यात्मिक कुरो बिल्कुल होइन, बुझेको कुरो, बोधको कुरो पटक्कै होइन। स्त्रीको जति अपमान मनुले गरे, त्यसपछि तुलसीदाससम्मका मनु अनुयायीहरूले तिनै स्त्रीलाई गाली र अपमान गरिरहे। मलाई त लाग्छ भित्र वासना थियो। त्यसकारण स्त्री सधैँ पीडाको कारण बनिन् पुरुष भएको हुनाले। स्त्री भइदिएको भए पुरुष पीडाको कारण बन्न सक्थ्यो। पुरुष प्रधान समाज भएको हुनाले यस्तो भएको हो। यदि समाज स्त्री प्रधान थियो भने सायद मलाई लाग्छ पुरुषलाई यसै गरी गाली गर्थे स्त्रीहरूले, त्यो पनि धर्मको नाममा। हुनु हुँदैन यस्ता कुराहरू। र जुन कथित तथाकथित शूद्रहरू हुन्, शूद्रलाई त पशुभन्दा पनि गए गुज्रेको मानिएको छ। गाईको हत्यालाई महापाप भनिएको छ, तर मनुस्मृतिमा शूद्रको हत्यालाई कुनै पाप भनिएको छैन।
कस्तो अद्भुत। पढ्दैछु म, पढ्दा पढ्दै हाँस उठ्छ कहिलेकाहीँ। मनु जस्ता व्यक्तिहरू यस्तो कुरा गर्दछन् र मनु जस्ता व्यक्तिहरूको कुरा सुनेर रामले, मर्यादा पुरुषोत्तम रामले एउटा शूद्रको कानमा सिसा पगालेर हालिदिए। किन? किनकि उसले वेदको वचन सुनेर। कस्तो हास्यास्पद कुरा हो नि, त्यो पनि अध्यात्मको नाममा। पशु पक्षीहरू पनि त सुनिरहेका हुन्छन् वेदको वचन, केही फरक पर्दैन त। कुकुर बिरालोले पनि त सुनिरहेको हुन्छ वेदको वचन, मुसा लामखुट्टेले पनि त सुनेका होलान् ऋषिमुनिको आश्रमको वरिपरि वेदको वचन। मुसाले त वेदको वचनलाई खाएर पचाए पनि होला। ती मुसाको कानमा सिसा पगालेर किन हालिएन? ऋषिमुनिहरू जहाँ वेद पढ्दथे, जहाँ वेदको पाठ हुन्थ्यो, त्यहाँ लामखुट्टे थिएन होला, भँगेराहरू थिएनन् होला, त्यही गुनगुन र चिरबिर चिरबिर गरेनन् होला। तर ती पशु पक्षीको कानमा चाहिँ होइन, शूद्रको कानमा चाहिँ सिसा हालेर, सिसा पगालेर हालियो। धर्मको नाममा कतिसम्म सत्य हो यो कुरा? शास्त्रले उल्लेख गर्दछ। न्याय हो यो? आजसम्म पनि गाउँमा कथित शूद्रहरूमाथि अन्याय अत्याचार भइरहेको देखिन्छ। यसको मूल कारण मलाई लाग्छ मनु जस्ता ऋषि हुन्। अझै पनि मनुस्मृति नपढेर हो, नबुझेर हो, हिन्दू मानसको आधारस्तम्भ बनेको छ। प्रिय मित्र, जागरणको तात्पर्य हाम्रो चिन्तन, कार्यक्रम इन सर्च अफ लाइफको लक्ष्य पशुपक्षीको कानमा पनि सिसा पगालेर हाल्नुपर्छ भन्न खोजेको पटक्कै होइन। हिन्दू धर्मको अपमान गर्न पनि पटक्कै खोजिएको होइन। मैले सुरुमै भनेको थिएँ कि त्यहाँ भएका त्रुटिहरूलाई सच्याउनुपर्छ। म बारम्बार भन्ने गर्दछु, हिन्दुत्व जीवन जिउने शैली हो, यो कुनै धर्म नै होइन। वास्तवमा कहाँ आकाशलाई फ्रेम हाल्ने कोसिस गरियो, आकाश हो हिन्दुत्व। आज एक मात्र चिनारी थियो हिन्दुत्व, तर धर्मनिरपेक्षताको नाममा त्यो पनि गुमेको छ। त्यसकारण जीवनशैली गुमेको छ। आज यति विशृङ्खलित भएको छ हाम्रो समाज। साँच्चै नै हिन्दुत्वको जुन आचरण हो त्यसलाई समाजमा प्रयोग गर्ने हो भने यो विशृङ्खलता श्रृङ्खलित हुन सक्थ्यो कि? एउटा सानो कुरोलाई सँगसँगै राखे। अब हामी अर्को छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्राम अगाडि म केही अद्भुत आज सुधारात्मक कदमका कुराहरू गर्दैछु। बिल्कुल हाम्रो लक्ष्य कसैको अपमान गर्नु होइन, सच्याउनु हो, राम्रो बनाउनु हो, सुन्दर बनाउनु हो। परापूर्वकालदेखि कुनै कारणले चलेको जुन परम्परा अहिले गलत भएको छ भने त्यसलाई तोड्नुपर्छ, सच्याउनुपर्छ, त्योप्रति जाग्नुपर्छ, त्यसप्रति बोधको चेतनाको जागरण हुनुपर्छ मात्र भन्न खोजेका हौँ हामीले। समाजमा प्रचलित रूढिवादिता, अन्धविश्वास जुन राष्ट्र विकासको लागि, समाज विकासको लागि तगारो हो, त्यसलाई भाँच्नुपर्छ मात्र भन्न खोजेको हौँ। हाम्रो लक्ष्य, यो कार्यक्रमको लक्ष्य समाजको सर्वाङ्गीण सर्वपक्षीय विकास हो। हामी तपाईँ जुनसुकै धर्म वा सम्प्रदायमा किन नहुनुहोस्, तपाईँ आफ्नो सम्प्रदायभित्रको अन्धविश्वासप्रति विद्रोह गर्नुहोस् मित्र। यही नै त आध्यात्मिक क्रान्ति हो। लकिरको फकिर यथास्थितिवादी बन्नु पटक्कै हुँदैन। समय सापेक्ष सुधारात्मक कदम हाम्रो जीवनको उद्देश्य बन्नुपर्दछ। अरू पनि कतिपय कुराहरू छन्, त्रुटिपूर्ण कुराहरू जुन सच्याउनुपर्छ। जस्तै महाभारतमा गुरु द्रोणाचार्यले एक्लै जंगलमा साधना गरिरहेका एकलव्य, जसले मात्र मानेको थियो द्रोणाचार्यलाई आफ्नो गुरु, उनलाई कुन अधिकार थियो पक्षपातपूर्ण ढंगबाट औंला, बुढी औंला गुरुदक्षिणाको रूपमा माग्नको लागि? जुवा तास खेल्नु हुँदैन भन्ने कुरा युधिष्ठिरलाई थाहा थिएन। आफ्नी स्त्रीलाई, आफ्नी धर्मपत्नीलाई जुवामा च्याखे थाप्नु राम्रो कुरा हो? यस्ता कुराहरू सच्चिनुपर्छ भन्न खोजेको हो। त्यसै गरी बुद्ध आफ्नो स्वार्थको लागि किन विवाह गरे र विवाह पश्चात सन्तति किन जन्माए, राहुलको जन्म किन भयो? अनि आफ्नो स्वार्थपूर्तिको लागि पत्नीलाई, युवा पत्नी र सानो बच्चो पुत्रलाई छोडेर तपस्याको बाटो अपनाए। कतिसम्मको जायज हो यो कुरा? र यशोधराले फर्केर आएपछि जब बोध प्राप्त भयो, बुद्धत्व प्राप्त भयो, धेरै सहयोग गरेकी छिन्। जाने बेलामा रातको 12 बजे राजकुमार सिद्धार्थ मातापिताको कक्षामा प्रवेश गर्दछन् र भन्छन्, क्षमा गर्नुहोस् माता, क्षमा गर्नुहोस् पिता, म सत्यको खोजमा जाँदैछु, सुटुक्क जाँदैछु, पक्कै पनि दुःख लाग्नेछ तपाईँहरूलाई, तर केही प्राप्त गरेर आउनेछु म। जीवन सत्यको प्राप्ति पश्चात मात्रै फर्किनेछु। अनि यशोधराको कोठामा आए, राहुललाई माया गरे। यशोधराले निदाएकी थिएनन्। एउटा सत्य कुरा रहस्योद्घाटन गर्दैछु प्रिय मित्रमा, कार्यक्रम इन सर्च अफ लाइफमा। निदाएकी थिएनन् यशोधरा, थाहा थियो सबै कुरा उनलाई, सिद्धार्थ आज जाँदैछन् भनेर, मोह आसक्ति पैदा होला भनेर जानी बुझिकन कोल्टे फेर्ने न्युमा आफ्नो पछ्यौराले राहुलको मुख ढाकिदिन् र सिद्धार्थ गए। र फर्केर आएपछि, बोध र बुद्धत्वको प्राप्ति पश्चात फर्केर आएपछि यशोधराले पहिलो प्रश्न गरिन् कि भगवान, जुन कुराको प्राप्तिको लागि 9 वर्ष 6 वर्ष जंगल जंगल भौतारिनु भयो, त्यो कुरा यहीँ बसेर, हामीसँगै बसेर आफ्नो उत्तरदायित्व निभाउँदै, मातापिताको सेवा गर्दै, पत्नी बच्चालाई हेर्दै हुन सक्दैन थियो? त्यो बेलामा बुद्ध निरुत्तर भए, किनकि हुन सक्थ्यो। गृहस्थ आश्रममा रहेर पनि बोधको प्राप्ति हुन सक्छ। कबीर गृहस्थ हुन्, नानक गृहस्थ हुन्, कृष्ण गृहस्थ हुन्। घर छोड्नुपर्ने, वानप्रस्थ हुनुपर्ने, जंगल जानुपर्ने कुनै आवश्यकता छैन सत्य प्राप्तिको लागि। हर कोही सत्य पिपासु खोजीहरू, साधकहरू घरमै बसेर आफ्नो उत्तरदायित्व निभाउँदै साधनात्मक पथमा हिँड्ने हो भने परमबोधको अवस्था, परम बुद्धत्वको अवस्था, परमहंसत्वको अवस्था, ब्रह्मश्रेष्ठत्वको अवस्था यहीँ प्राप्त हुन्छ, आफ्नै घरमा प्राप्त हुन्छ र आफ्नै घर आश्रम बन्नेछ। यिनै कुराहरूसँगै जाँदा जाँदै एउटा दुईटा जानकारी टक्राउन चाहन्छु। भोलि बिहान सदा झैँ बाल विकास कार्यक्रम छ बिहान 8 बजे। 10 बजेभन्दा 10 वर्षभन्दा माथिका स्कुल पढ्दै गरेका केटाकेटीहरूको लागि उनीहरू भित्र सद्बीजारोपणको लागि यो कार्यक्रमको थालनी भएको हो। धेरै हप्ताहरू बितेका छन्। अझै पनि तपाईँ आफ्नो बच्चालाई ल्याउन चाहनुहुन्छ भने निशुल्क कार्यक्रम हो यो। विश्व जागरण अभियानको आश्रममा हुने गर्दछ। आश्रम नयाँ ठाउँमा सरेको छ, पशुपति कोलोनी नजिकै मितेरी मार्ग। फोन नम्बर उही हो, 4480 395, 4480 395। फोन गरेर तपाईँ आश्रममा आफ्नो बच्चालाई लिएर आउन सक्नुहुन्छ। र भोलि दिउँसो टौखेल गोदावरीमा सेडा स्कुल, सूर्योदय स्कुलमा एक दिनको ध्यान शिविर छ। त्यो पनि निःशुल्क ध्यान शिविर हो। तपाईँ वरिपरिको धेरै सुन्नुहुन्छ हामीलाई गोदावरी साइडबाट। तपाईँहरू अहिले हामीलाई सुन्दै हुनुहुन्छ भने भोलि 11 बजे सेडा स्कुलमा पुग्नुहोस्, त्यहाँको भव्य कार्यक्रममा सहभागी हुनुहोस्। यिनै निवेदनको साथ आजको लागि भने कार्यक्रम इन सर्च अफ लाइफबाट प्राविधिक सहयोगी घनश्याम, सर्वोपरि रूपमा रमाइलो सुभाष र स्वामी आनन्द विनोदलाई अर्को हप्तासम्मको लागि बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम, शुभरात्रि।